मैले जब लागि चाहिँ मैले दिइरहेको छु आफ्नै घर, आफ्नै फ्यामिलीहरूलाई। 6जना फ्यामिलीमा श्रीमती, छोरा छोरी अनि म हो।
फ्यामिलीमा को को हुनुहुन्छ?
र अनि मैले चाहिँ मेरो अरू 3जनालाई चाहिँ मैले जब दिइरहेको छु।
तिनजना, त्यो बाहेक पनि तिनजनाले काम गरिरहनु भएको छ।
हजुर, काम पाइरहनु भएको छ। अब राम्रै छ एकदम, यतिको खुसी छु एकदम। भने जस्तो आम्दानी भइरहेछ, सबैले सहयोग गर्नुभएको छ। यही नै हो।
गोर्खाबाट पोखरा चाहिँ किन झर्नु भयो?
मैले चाहिँ बाबु नानीको पढाइको लागि चाहिँ सजिलो हुन्छ भनेर यता पोखरा झरेको।
गोर्खामा चाहिँ को को हुनुहुन्छ फ्यामिली?
घरमा उता हुनुहुन्छ बुवा मम्मीहरू।
अहिले चाहिँ दैनिक कति कमाइ हुन्छ तपाईँको?
दैनिक 60-70 हजार पुग्छ।
60-70 हजार।
हजुर।
यो ठ्याक्कै यो यसरी यो भाइरल कहिलेबाट भयो?
ल हजुर, लगभग एक महिना भयो।
सुरुबाटै त भएको थिएन होला, कसरी चाहिँ भयो भनिदिनुहोस् न।
एक महिनामा एक भाइरल भएको चाहिँ एक महिना भयो यो नर्मल चटपटको लागि चाहिँ, र चिकन चटपटको लागि चाहिँ म्याक्सिमम् 2 हप्ता हुन लाग्यो।
2 हप्तापछि चाहिँ अलिकति लाइनै लाग्यो, चिकन चटपट भइसकेपछि चाहिँ अलिकति लाइन भयो।
लाइनै भयो हजुर, उतै। हजुर। हजुर,
कसले चाहिँ यो सुरुमा टिकटकमा राखेर रहेछ नि, कसले राख्नु भयो?
यो एउटा बहिनीले बिचरा यो यहीँ हरि उसको वृन्दावासिनीको एउटा बहिनी छ, बहिनीले चाहिँ उसले आफूले हाल्यो, उसले आफूले बनायो। बनाउँदाखेरि चाहिँ उसले गर्दा धेरै भाइरल भयो। भाइरल मान्छे त्यही दिन त्यहीको भोलिपल्टदेखिको मान्छे लाइन लाग्न थाल्यो। र अनि मैले त्यसको अर्को क्वालिटी चेन्ज गर्छु भनेर चिकन चटपट बनाएँ। चिकन चटपटमा चाहिँ अब भाइहरूले चाहिँ आफैले टिकटक बनाएर हाल्नु, त्यसले गर्दा सबैजना यहाँ लाइन बाध्यता पऱ्यो। राम्रो छ हजुर, एकदम म खुसी छु।
जस्तै तपाईँको यहाँ चटपट पसल त धेरै नै छन् क्या, तपाईँको यहाँ नै किन आउँछन्?
हजुर, यहाँ चाहिँ कस्तो भने हजुरको केमिकल केही युज छैन र मेरो शुद्ध कागती युज गर्छु र फ्रेस धनियाँ अनि यो अब उसको खुर्सानीको पेस्टहरू, नर्मल यो अचारहरू, नर्मल यो कागतीहरू, पदिनाहरू आफैले बनाउँछु र मान्छेलाई स्वास्थ्यलाई पनि राम्रो र खान पनि एकदम टेस्ट छ। म आफैले पहिला फर्स्ट टाइम टेस्ट गरेर कस्तो हुँदो रहेछ त भनेर गरेँ, राम्रो छ हजुर एकदम।
अहिले चाहिँ कस्तो छ? जस्तै त्यो बेलामा विदेश जाने सोचमा हुनुहुन्थ्यो नि तपाईँ, अब विदेश जाने पैसा त यहीँ कमाइँदो रहेछ नि त।
हजुर, हजुर, यहीँ नेपालमै कमाइँदो रहेछ हजुर, एकदम कमाइँदो रहेछ। अब किन विदेश जानु पऱ्यो र अब आफ्नो देशमै केही गर्छु भन्दाखेरि गर्न सकिँदो रहेछ।
तपाईँ जस्तै विदेश जाने सोच बनाएर बसेकाहरू धेरै हुन्छन् क्या नेपालमा, धेरै युवाहरू छन्, उहाँहरूको लागि तपाईँको सन्देश चाहिँ के रहन्छ?
बल्ल आँट आयो। हजुर हजुर हजुर, मेरो के छ भने म सन्देश के छ भने अब मान्छेले देशमै केही गर्छु भन्दा धेरै ठाउँ छ र म यो ठाउँ नभइकन अर्को ठाउँमा पनि मैले गर्न सक्छु र मलाई सबैले साथ दिनुभयो भने म अझ राम्रो गर्दै जान्छु। र यसको चाहिँ किनभने विदेश नजानुहोस्, किनभने विदेशमा गएर नि उही धन पैसा डुबाउने मात्रै हो, दलालले फसाउँछ। त्यस कारणले गर्दाखेरि आफूले देशमै केही गर्न सक्छु भनेर आँट एकदम उ गर्नुहोस् है, नेपालमै गर्न सकिन्छ। र मेरो यति उ गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ साथ दिनुभएको छ, त्यसले गर्दाखेरि म खुसी छु।
जस्तै गोर्खाबाट तपाईँ भर्ती हुनुभयो कुन साल हो?
होइन, म चाहिँ खास गरी म चाहिँ 60 सालमा भर्ना भएँ। म नेपाली सेनामा जागिर खाएँ र म 18 वर्ष 3 महिना जागिर खाएँ।
कति वर्ष भनेपछि लगभग 18 वर्ष तपाईँले सेवा।
र मैले जे होस् सेनामा जागिर खाँदा सबैको नजरमा राम्रो पनि थिएँ र एकदम उ थिएँ। अहिले जस्तो छु म पहिला त्यस्तै थिएँ सबैको।
त्यो सर्भिस टाइममा मैले नेपालमै यस्तो गर्छु होला भन्ने तपाईँले सोच्नुहुन्थ्यो कि सोच्नुहुन्थ्यो?
मैले सोचेको थिइनँ म विदेश जान्छु र 2-4 वर्ष यसो कस्तो हुन्छ ट्राई गर्छु भन्ने मेरो सोचाइ थियो। तर अब त्यो सपना चाहिँ मैले नेपालमै पुरा गर्न सकेँ।
दिनमा कमाउँछु भन्दै गर्दाखेरि अन्य मानिसहरूले पत्याउला नि त।
नपताउन सक्लान्, तर अब मैले कमाउँछु, म ठोक्कर दिन्छु। यहाँ कोही मान्छे चेक गर्न आउँछ भने आउँदा हुन्छ। मैले मेरो यस भाइहरू बहिनीहरूले चाहिँ यहीँ नजिकै आएर हेर्नुभएको छ। ल अहिले पैसा गर्ने पनि मैले लगभग 30-35 हजार भयो होला, बेलुकासम्म पुग्छ।
कति बजेदेखि सुरु गर्नुहुन्छ?
बिहान 7, 7:30 बजेबाट सुरु हुन्छ, बेलुका 10 बज्छ।
तपाईँ आफैले गर्नुहुन्छ सबै काम?
मैले अब यो काट्नेहरू काट्ने केला यो धनियाँ अनि यो काँक्रोहरू चाहिँ मम्मीहरूले दिदीहरूले काट्नुहुन्छ र मैले चाहिँ यो चटपट बनाउने काम चाहिँ म गर्छु र उहाँहरूले बनाउँदाखेरि अलिकति टेस्ट फरक गर्नु पर्न सक्छ भनेर म आफैले।
जस्तो यो आइडिया चाहिँ कहाँबाट आयो त, यो चिकन चटपट बनाउँछु भन्ने जुन नेपालमै पहिलोचोटि तपाईँले गर्दै हुनुहुन्छ होइन, यो कहाँबाट आयो यो आइडिया चाहिँ?
हजुर, यो आइडिया अब मैले यसो सोचेँ, सोद्धाखेरि एउटा दिमागमा आफूले सोद्धाखेरि ठ्याक्कै आयो, आएपछि मेरो सफल भयो।
सफल भयो। के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
म एकदम खुसी छु। यो मेरो भाइ बहिनी सबै आफ्नो दाजु भाइ बहिनी सबले।
हजार हुनुभएको छ, उहाँलाई चटपट खुवाउनुपर्छ मिठो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ अब एकदम म के भन्न चाहन्छु भने लाइन बस्नुहोस्, तपाईँहरूको लाइनभन्दा अरू फाल्टु मान्छेलाई दिइँदैन।
त्यही 100 रुपियाँको चटपट बनाउनु सुरु होइन त?
हजुर, ल सुरुमा चाहिँ पहिला हामी चाहिँ यो धनियाँ युज गरिन्छ, धनियाँ, त्यसपछि काँक्रो र प्याज युज गरिन्छ।
ल सुरु गरौँ।
त्यसपछि यो खुर्सानीको पेस्ट म आफैले बनाएको हो, यो युज गरिन्छ। त्यसपछि बदाम, दालमोट र यो मैले आफैले बनाएको यो मसलाको आइटम छ, यो मसला युज गरिन्छ। त्यसपछि आएर अचार, पुदिना, लौङ, सुकमेल, मरिच, टिमुर, अलैँची सब मिसेको यो चटनी मैले आफैले बनाएको हो, यो युज गरिन्छ। त्यसपछि आएर यो म आफैले बनाएको चाहिँ यो आँप र गाजर कागतीको 3 थरी मिसाएर मैले आफैले यहीँ घरमा बनाएको केमिकल केही नहालेको चटनी हो। रातो यो काश्मीरी मिर्चा खुर्सानी हालेर बनाएको हो, यति देख्न सक्नुहुन्छ। त्यसपछि आएर चाउचाउ, हामी कुही चाउचाउ युज गर्छौँ। 100कोमा दुईवटा कुही चाउचाउ युज गर्छौँ। र यसको चाहिँ यो घिउ चाहिँ युज हुँदैन, यो मसला मात्रै युज हुन्छ। हजुर, र लास्टमा आएर हाम्रो यो भुजा युज हुन्छ। यति भुजाले ठिक्क अडकल हुन्छ। अलिकति नपुगेपछि अलिक थप्न पाइयो। यो हाम्रो 100को चटपट तयार भयो।
ओहो।
तपाईँ पहिला चाहिँ के गर्दै हुनुहुन्थ्यो?
म नेपाली सेनामा कार्यरत थिएँ।
कति भयो रिटायर्ड भयो?
रिटायर भएको लगभग अहिले 7 महिना लगभग भयो।
अनि रिटायर्ड भइसकेपछि यसमा लाग्नु भएको
हजुर, म चाहिँ होइन, म त बाहिर विदेशको लागि चाहिँ ट्राई गरेको।
कुन देश जान लाग्नु?
हजुर, म दुबई पुलिसको लागि ट्राई गरेको थिएँ। गर्दाखेरि चाहिँ अब योभन्दा अगाडिको कोरोनाले चाहिँ प्लेनै बन्द भइदियो र मेरो फ्लाइटै क्यान्सल भएर अब के गरौँ त म अब यो देशमा अब मैले आफ्नो केही गर्छु भने मेरो जोस आयो र अनि मैले चाहिँ एउटा सानो किराना पसल लिएँ। किराना पसल लिँदाखेरि चाहिँ अब अलिकति त्यति फाइदा नहुने, अब यसो सोद्धाखेरि यति यसले पनि नहुने हो भन्ने सोचेँ र आफ्नै यसो सोचाइले चटपट व्यवसाय गर्दाखेरि कस्तो होला त, आफूले बरु कम फाइदा खाने र अनि चटपट व्यवसाय गर्नु पऱ्यो भन्ने थालेको। र मैले थाल्दा थाल्दा मेरो मनमा चाहिँ सोचेँ, मैले अहिलेसम्म कसैको युट्युबमा नै हेरिनँ, कहीँ हेरिनँ र आफैले लगानी गरेर चाहिँ एउटा चिकन चटपट कस्तो हुँदो रहेछ त भनेर मैले यसो आफैले ट्राई गरेको र एकदम सफल हुन सक्यो। र मलाई पोखरा आफ्नो यो पोखरावासीले चाहिँ धेरै हेल्प गरेर मलाई चाहिँ यति भाइरल हुन पाएँ, खुसी छु।
तपाईँको घर चाहिँ कता?
घर मेरो गोर्खा। हजुर, गोर्खा मेरो अब यस्तो छ, मेरो पोखरा ससुराली घर यतै पोखरा भएको कारणले म यतैतिर अब बस्न चाहिँ चाहेर म यतैतिर बसेँ र गोर्खामा पनि जग्गा पनि छ, उतै बुवा मम्मीको घर।
गोर्खाबाट पोखरा कहिले झर्नु भएको?